78 लाख घुस डिलमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले अन्तत पदबाट राजीनामा दिएका छन्। मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीको सरुवा रोक्न 53 लाख र एमाले गण्डकी प्रदेश सदस्य खेमबहादुर पुनलाई भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख घुस मागिएको अडियो सार्वजनिक भएपछि मन्त्री गुप्ता विवादको केन्द्रमा आएका थिए। घुस प्रकरणको अडियो सार्वजनिक भएसँगै सत्तारूढ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरूले गुप्ताको तत्काल राजीनामा वा बर्खास्तीको माग गरेका थिए।
तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ र यसमा देखिएका संलग्न भएका अरू को को छन्, कोही छन् भने हामीले कसैको बारेमा अहिले टिका टिप्पणी गर्ने कुरा हतारो हुन्छ, तर अनुसन्धान गर्दै गर्दा कहीँ कतै कोही दोषी देखिन्छन् भने उसलाई कारवाही हुनुपर्छ।
कांग्रेस तथा विपक्षी दल मात्र होइन, गुप्ताको आफ्नै पार्टीका सांसदहरूले समेत उनलाई पदमुक्त गरी निष्पक्ष छानबिन गर्न माग गरेका थिए।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ? दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान हो। म यो सदन मार्फत माग गर्दछु, गुप्ताज्यूलाई बर्खास्त गरियोस् र निष्पक्ष छानबिन होस्।
कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीले गुप्तालाई संरक्षण गरिरहेको भन्दै आलोचना गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बिहान मन्त्री गुप्तालाई बालुवाटार बोलाएर छलफल गरेका थिए। सोमबार साँझको मन्त्री परिषद बैठकमा उक्त विषय प्रवेश नगरेपछि राजीनामा दिन दबाव झनै बढेको थियो। अन्तत गुप्ताले मंगलबार प्रधानमन्त्री ओली समक्ष राजीनामा दिएका हुन्। गुप्ताले आफूमाथि लागेको आरोपको निष्पक्ष छानबिनका लागि सहयोग पुगोस् भनेर राजीनामा दिएको बताएका छन्। साथै उनले आफू प्रविधिको उच्चतम प्रयोगको शिकार भएको दावी समेत गरेका छन्। उनले लेखेका छन्, कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ, मैले त्यसैको शिकार भएँ। अब लागेका आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर सम्माननीय प्रधानमन्त्री समक्ष सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा गरेको छु। प्रविधिको उच्चतम प्रयोगको शिकार अब अरू कोही पनि नबनुन् भन्ने अपेक्षा गर्दै आजसम्म विभिन्न रूपले आफूलाई सहयोग गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब फेरि एकपटक प्रदेश र जनताप्रति थप जिम्मेवारी बोधका साथ पार्टीले दिएको जिम्मेवारी इमान र निष्ठाको साथ पूरा गर्ने प्रतिबद्धताको साथ जनताको घर दैलोमा आउने प्रण गर्दछु। यस प्रकरणमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारी समेत मुछिएका छन्। अडियोमा गुप्ताले मन्त्री अधिकारीले पनि घुस लिएको दावी गरेको सुनिन्छ, तर मन्त्री अधिकारी भने आफूले कुनै गल्ती नगरेको दावी गर्दछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत यो प्रकरणमा प्रारम्भिक छानबिन सुरु गरिसकेको छ। यस अडियो प्रकरणले नेपालको राजनीतिमा भ्रष्टाचार र सुशासनको मुद्दालाई पुनः सतहमा ल्याएको छ। उनको राजीनामाले तत्कालको दबावलाई केही कम गरे पनि यो प्रकरणको छानबिन र कानूनी कारवाहीले सरकारको विश्वसनीयतामाथि ठूलो प्रभाव पार्ने देखिन्छ।